नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 30 गते बुधबार, ईस्वी सम्वत 2024 जुन 12, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष षष्ठी तिथि, मघा नक्षत्र, हर्षण योग, कौलव करण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज भक्तपुरमा चण्ड भगवती जात्रा, कुमार षष्ठी, बाल श्रम दिवस विरुद्धको दिवस पनि आज परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा मान सम्मान बढेर जानेछ, तथापि आजको दिनमा केही आलोचना गर्ने व्यक्तिहरू पनि देखिनेछन्। गरेको मिहिनेत अनुसारको प्रतिफल प्राप्त नगए पनि निराशाजनक अवस्था भने देखिँदैन। आम्दानी केही घटेर जानेछ, तथापि खर्चमा पनि केही न केही सन्तुलन आउने अवस्था देखिएको छ। सानो आफ्नै लापरवाहीको कारणले गर्दाखेरि हातमा आइसकेको अवसर पनि गुमाउनु पर्ने अवस्था आउनेछ। त्यस कारणले गर्दाखेरि त्यस कार्यतर्फ सचेत भएर अगाडि बढ्नुहोला। आजको दिनमा दाम्पत्य जीवन अनुकूल रहेको देखिएको छ भने स्वास्थ्य अवस्थामा भने कुनै न कुनै खालको समस्याहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यमा विवाद निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। तोकिएको जिम्मेवारी पूरा गर्न नसकिने, आलोचित भइने अवस्था देखा पर्नेछ। त्यसैगरी आजको दिनमा नकारात्मक कार्यतर्फ मन आकृष्ट हुनेछ। अशुभ खालका समाचारहरू सुन्नु पर्दाखेरि तनावको स्थिति देखा पर्न सक्ने सम्भावना रहेको छ भने कानुनी परिबन्धमा पर्न सकिने अवस्था रहनेछ। निर्णयहरू विवादित बन्नेछन्। साथी सहकर्मीसँग विवादको स्थिति देखा पर्नेछ। त्यसैगरी आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्ने अवस्था आउनेछ। त्यसैगरी आर्थिक लेनदेनमा पनि विवाद निम्तने स्थिति आजको लागि रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्मकर्म र समाजसेवाप्रति सक्रियता बढेर जानेछ। समाजमा प्रतिष्ठा र इज्जत बढेर जानेछ। त्यसैगरी सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। पदोन्नतिको सम्भावना रहेको देखिएको छ। कामको प्रतिफल अत्यन्तै उच्च रूपमा प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। त्यसैगरी स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ। लगनशीलता र मिहिनेत बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू सक्रिय भएर जाग्नेछन्। जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा यात्राको क्रममा पनि केही झन्झट र कठिनाइहरू बेहोर्नुपर्ने स्थिति देखा पर्नेछ। कसैबाट आलोचित बन्नुपर्ने स्थिति आजको लागि रहेको देखिएको छ भने आर्थिक सङ्कटले पनि सताउनेछ र मुद्दा मामिलामा मुछिनुपर्ने स्थिति नआउला भन्न सकिँदैन। सचेत भएर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। नकारात्मक चिन्तनलाई त्यागेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। त्यसैगरी दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यहरूमा पनि मनज्ञता, साझेदारीमूलक कार्यमा पनि सफलता मिल्नेछ। त्यसैगरी यात्राको योग रहेको देखिएको छ। यात्रा रोमाञ्चक र प्रभावपूर्ण रहनेछ भने वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोषको अनुभूति हुनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ भने मित्रहरूसँग मिलनको योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्यमा केही प्रतिकूलता देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। अरूको कामका लागि ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। परीक्षा प्रतियोगितामा पछि पर्न सकिने सम्भावना रहेको देखिएको छ भने मुद्दा मामिलामा पनि मुछिनुपर्ने स्थिति आजको दिनमा आउन सक्ने सम्भावना रहेको देखिएको छ। निराशाजनक स्थिति आउनेछ। अशुभ खालका समाचारहरू सुन्नुपर्ने स्थिति पनि देखा पर्नेछ भने कसैबाट आलोचित भइने, आफूले गरेका कामको उचित मूल्याङ्कन र प्रतिफल प्राप्त गर्न नसकिने स्थिति आजको दिनमा देखा पर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनमा गतिशीलता बढेर जानेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्तानका क्रियाकलापबाट मनमा आनन्दको अनुभूति हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी बौद्धिकतामा वृद्धि हुनेछ। सृजनात्मक रचनात्मक कार्यमा सहभागी हुनेछ। कृतिमानी कार्य गर्न सकिनेछ। आफूले गरेका कामको चौतर्फी प्रशंसा तारिफ गर्न हुने देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने पारिवारिक जमघट हुनेछ। त्यसैगरी गरेका कामको उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। आजको दिनमा स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने स्थिति पनि देखा परेको छ भने दाजुभाइसँगको सम्बन्धमा थप आत्मीयतामा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिएको छ। दाजुभाइबीच मनमुटावको स्थिति देखा पर्नेछ। बोलीको नकारात्मक अर्थ लाग्न सक्ने सम्भावना देखिएको छ। सुखमा भने वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ भने स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक रहन सक्ने, अत्याधिक शारीरिक श्रम, मानसिक तनावको अवस्था पनि झेल्नुपर्ने स्थिति आजको दिनमा देखिएको छ। नकारात्मक कार्यतर्फ मन प्रवृत्त हुनेछ। गलत सङ्गतको शिकार भइनेछ। त्यसैगरी आफूले गरेका कामबाट आफैलाई नै पश्चातापको अनुभूति हुनेछ। लेनदेनमा आर्थिक विवाद निम्तनेछ। त्यसैगरी आजको दिनमा घनिष्ठ व्यक्तिहरू पनि चिडिनेछन्, टाढिनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक सोचको उदय हुनेछ। त्यसैगरी सृजनात्मक र रचनात्मक कार्यमा सरिक भइनेछ। आम्दानी बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी हात लाग्ने अवस्था आउनेछ। त्यसैगरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। त्यसैगरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। आजको दिनमा मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। खर्चमा वृद्धि भए पनि त्यो प्रभावकारी र उपयोगमूलक रहनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइसँगको सम्बन्धमा थप सुमधुरता आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका हरेक प्रयासहरू सार्थक हुनेछन्। शुभ समाचार सुन्न पाइनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रो सोच, हाम्रो चिन्तनको पनि उत्तिकै निर्णायक महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई आत्मसात र मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय, अनुकूल र सफल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।